नमस्कार, कार्यक्रम समय सन्दर्भ सुनेर बस्नुभएका सम्पूर्ण श्रोतामा स्वागत छ। म मधु अधिकारी। कार्यक्रम समय सन्दर्भ आउने गर्छ हरेक दिन बिहान 7:30 बजेदेखि रेडियो सफलता 103.4 मेगाहर्जमा र तपाईँ हामीलाई इन्टरनेट अनलाइनको www.radiosafalta.com, radio सफलताको मोबाइल एप्लिकेसन, हाम्रो पात्रो नेपाली पात्रो लगायत विभिन्न मोबाइल एप्लिकेसन र रेडियो सफलताको अफिसियल फेसबुक पेज रेडियो सफलता 103.4 मेगाहर्ज पोखरा मार्फत प्रत्यक्ष रूपमा सुन्दै अनि हेर्दै पनि हुनुहुन्छ। कार्यक्रम समय सन्दर्भमा हामी विभिन्न समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ र गर्नेछौँ। विशेष गरेर यति बेला गण्डकी प्रदेशका विभिन्न जिल्लाहरूमा विभिन्न कार्यक्रम गरी ट्राफिक सप्ताह कार्यक्रम आयोजना गरिएको छ र ट्राफिक सप्ताह कार्यक्रम अन्तर्गत विभिन्न गतिविधिहरू, सामाजिक कार्यहरू र ट्राफिक सचेतनामूलक कार्यक्रमहरू अगाडि बढिरहेका छन्। यसै सन्दर्भमा हामी कुराकानी गर्न गइरहेका छौँ। आजको बसाइमा हामीसँग हुनुहुन्छ नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय गण्डकी प्रदेशका प्रमुख प्रहरी उपरीक्षक दानबहादुर थापा सर आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। सर, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
विशेष गरेर यति बेला ट्राफिक सप्ताह कार्यक्रम गण्डकी प्रदेशका सबै जिल्लामा अगाडि बढिरहेको छ। यो कार्यक्रमको उद्देश्य के हो र कसरी अगाडि बढिरहेछ?
खास गरिकन यो सडक सुरक्षा तथा ट्राफिक सचेतना सप्ताह 2082 यो गण्डकी प्रदेश स्तरीय रूपमा चाहिँ जेठको 25 गतेबाट आज पाँचौँ दिन सञ्चालन भइरहेको अवस्था छ।
हजुर
यसको यहाँले उद्देश्यहरूको बारेमा कुरा गर्नुभयो। उद्देश्यहरूको बारेमा कुरा गर्नुपर्दा खास गरिकन सडक सुरक्षा, सुशासन र ट्राफिक सचेतना अभिवृद्धि गर्दै सवारी दुर्घटनालाई न्यूनीकरण गर्ने र धनजनको क्षति कम गर्ने, त्यसै गरेर यो ट्राफिक व्यवस्थापन अथवा सवारी दुर्घटना न्यूनीकरणसँग सरोकार राख्ने सबै सरोकारवालाहरूसँग चाहिँ विभिन्न किसिमका अन्तर्क्रियाहरू गर्ने, यसका सरोकारवाला निकायहरूलाई चाहिँ एक ठाउँमा ल्याएर एक ठाउँमा बसेर विभिन्न अन्तर्क्रिया छलफलहरू गर्ने, यसका यस क्षेत्रमा भएका समस्याहरूको बारेमा समस्याहरू पहिचान गर्ने, समस्याहरूको चाहिँ समाधानका लागि चाहिँ उपायहरूको चाहिँ प्रवर्धन गर्ने अथवा पत्ता लगाउने।
हजुर हजुर हजुर
त्यसै गरिकन अहिले प्रचलनमा रहेका कानुनहरूको कार्यान्वयनको स्थितिलाई चाहिँ अझ बढी सुदृढ बनाउने लगायत विभिन्न अरू विभिन्न सामुदायिक गतिविधि क्रियाकलापहरू गरेर ट्राफिक सम्बन्धी अथवा चाहिँ यो सडक सुरक्षा सम्बन्धी यसको सुरक्षाको, सुशासनको, सचेतनाको विभिन्न गतिविधि क्रियाकलापहरू गरेर त्यसको चाहिँ अभिवृद्धि गर्ने, सचेतना अभिवृद्धि गर्ने नै यसका प्रमुख लक्ष्यहरू रहेको छ।
हजुर हजुर हजुर। विशेष गरेर यहाँ गण्डकी प्रदेशमा कार्यरत गरिरहँदाखेरि गण्डकी प्रदेशमा ट्राफिक व्यवस्थापनको अवस्था फेरि कस्तो छ?
गण्डकी प्रदेशको समग्र प्रदेशको ट्राफिक व्यवस्थापनको स्थितिलाई हेर्ने हो भने हामीले ट्राफिक व्यवस्थापनको स्थितिलाई एउटा प्रदेशमा मात्रै कम्पेरिजन गरेर अथवा त्यसको स्थितिलाई मात्रै हेरेर भन्दाखेरि चाहिँ त्यसको तुलनात्मक दृष्टिकोण चाहिँ त्यति राम्रोसँग नआउने हुनाले म अलिकति यसका पृष्ठभूमिसँग पनि अलिकति जोड्न चाहन्छु।
हजुर, एकदमै।
खास गरी विश्वमा नै यो सडक दुर्घटना र सडक दुर्घटनाबाट हुने क्षतिका कुराहरू विश्वव्यापी रूपमा अत्यन्त संवेदनशील रूप विषयवस्तुहरू हुन्। आजको दिनमा पनि हामीले पछिल्ला केही वर्षहरूको अथवा चाहिँ विश्वव्यापी रूपमा तथ्याङ्कहरू हेऱ्यौँ भने त्यो तथ्याङ्क विश्वव्यापी रूपमा नेपालको राष्ट्रिय स्तरमा र गण्डकी प्रदेशको स्तरमा त्यसरी हेऱ्यौँ भनेदेखि चाहिँ यसलाई अझ बुझ्न सजिलो हुन्छ भन्ने जस्तो लाग्छ मलाई।
हजुर
हामीले एउटा ग्लोबल तथ्याङ्कलाई हेऱ्यौँ भने सडक दुर्घटनाबाट चाहिँ मृत्यु हुनेको सङ्ख्या प्रत्येक दिन विश्वव्यापी रूपमा चाहिँ एक दिनमा करिब 3456 मानिसहरूको चाहिँ मृत्यु हुने गर्छ।
हजुर
त्यसै गरी एक महिनामा करिब 1,03,000 मानिसहरू मृत्यु हुने गरेको अवस्था छ। वर्षमा सरदर 12,60,000 मानिसहरू चाहिँ मृत्यु हुने गर्छ विश्वव्यापी रूपमा।
हजुर
भने हामी नेपालको सन्दर्भलाई हेऱ्यौँ भनेदेखि चाहिँ नेपालमा एक दिनमा सरदर 7 जना, एक महिनामा सरदर 197 जना र एक वर्षमा सरदर 2359 60 जनाको मृत्यु हुने गरेको तथ्याङ्कले देखाउँछ।
हजुर
यसो भनिरहँदा अब गण्डकी प्रदेशमा के छ त नेपाल पछि भन्दा चाहिँ गण्डकी प्रदेशको स्थिति चाहिँ सरदर 2 दिनमा एकजना, एक महिनामा 15 जना र एक वर्षमा करिब 177 जना, सरदर 177 जनाको मृत्यु हुने तथ्याङ्क देखाउँछ। त्यसै गरी हामीले यो त मृत्यु हुनेको सङ्ख्या भयो, अब घाइते हुनेहरूको अवस्था के छ भन्ने सन्दर्भ पनि त्यत्तिकै महत्त्वपूर्ण छ जस्तो लाग्छ।
हजुर।
सडक दुर्घटनाबाट सामान्यदेखि गम्भीर घाइते हुनेहरूको सङ्ख्या विश्वव्यापी रूपमा एक दिनमा चाहिँ 13,000 मानिसहरू सामान्यदेखि गम्भीर प्रकृतिको घाइते हुने गरेको तथ्याङ्क छ भने एक महिनामा सरदर 4 लाख मानिसहरू र एक वर्षमा करिब 48 लाख मानिसहरू चाहिँ सामान्यदेखि गम्भीर घाइते भएको तथ्याङ्क छ।
हजुर।
त्यसै गरी नेपालको सन्दर्भलाई हेर्ने हो भनेदेखि एक दिनमा सरदर 90 जना, एक महिनामा सरदर 2700 जना र एक वर्षमा सरदर 32,000 मानिसहरू सामान्यदेखि गम्भीर प्रकृतिको घाइते भएको अवस्था छ भने गण्डकी प्रदेशमा हो, गण्डकी प्रदेशलाई त्यो तथ्याङ्क हेर्ने हो भने चाहिँ एक दिनमा सरदर 2 जना, एक महिनामा सरदर 60 जना र एक वर्षमा सरदर 700 मानिसहरू सामान्यदेखि गम्भीर प्रकृतिको घाइते भएका तथ्याङ्कहरू छ।
हजुर। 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 हजुर।
त्यस कारणले यो सन्दर्भबाट पनि हेर्दाखेरि गण्डकी प्रदेशको तथ्याङ्कले पनि हामीले ट्राफिक सडक दुर्घटनाबाट मृत्यु हुनेहरूको, घाइते हुनेहरूको सङ्ख्या चाहिँ अलिकति अलार्मिङ नै छ। यसलाई प्रिभेन्ट गर्नको लागि, यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ सवारी दुर्घटनालाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ, जिरोमै लैजाने भन्ने चाहिँ हुँदैन, संसारभर नै त्यो खालको हुँदैन।
हजुर।
त्यसका लागि चाहिँ सडक सुरक्षाका कुराहरू, सडक सुशासनका कुराहरू, जनचेतनाका कुराहरू नै महत्त्वपूर्ण कुराहरू हुन् र ट्राफिक व्यवस्थापनको दृष्टिकोणबाट पनि गण्डकी प्रदेशमा हामीले सडक सुरक्षा प्रवर्धन गर्नका लागि, सडकमा सुशासन प्रवर्धन गर्नका लागि, जनचेतनाहरू अभिवृद्धि गर्नका लागि चाहिँ विभिन्न क्रियाकलाप गतिविधिहरू गर्दै आइरहेको अवस्थाहरू छ र त्यसबाट चाहिँ सबै सरकारवालाहरूलाई चाहिँ एक ठाउँमा ल्याउने,
हजुर।
जनचेतनाका अथवा चाहिँ सचेतनाका विभिन्न कार्यक्रम गतिविधिहरू गर्ने, जहाँ जे खालको समस्याहरू छ, चाहे त्यो इन्जिनियरिङको पार्टमा होस् होइन, सडकको चाहिँ भौतिक पूर्वाधारहरूको अवस्थाको पार्टमा होस् अथवा आधुनिक वैज्ञानिक उपकरणहरू जडान गर्ने कुराहरूमा होस् अथवा चाहिँ कानुनको कार्यान्वयनको विषयलाई होस्, यी सबै दृष्टिकोणबाट प्रहरीले यसलाई चाहिँ सुदृढ बनाउने सन्दर्भबाट काम गरिरहेको अवस्था छ।
हजुर। एकदमै विशेष गरेर सडक सुरक्षा, सडक दुर्घटना यी कुराहरू, यी विषयहरू हामीले सुनिरहेका हुन्। आम नागरिकलाई यो सडक सुशासन भनेको के रहेछ भन्ने लाग्न सक्छ। वास्तवमा सुशासन भन्ने शब्द त परिचित शब्द नै हो, त्यसमा पनि सडक सुशासन भनेको के रहेछ सर?
एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भयो। सुशासन आफैमा एउटा गुड गभर्नेन्सको कुराहरू चाहिँ सुशासन सेल्फ डिसिप्लिनका कुराहरूदेखि लिएर त्यसमा जति पनि विषयहरू प्रसङ्गहरू जोडिएर आउँछन्, त्यसमा सडक अनुशासनका कुराहरू हुन्छन्, कानुनको पालनाका कुराहरू हुन्छन् होइन, अनि त्यसपछि चाहिँ सरकारवाला निकायहरूले चाहिँ त्यस क्षेत्रमा गर्नुपर्ने जति पनि व्यवस्थाहरू छन् ती व्यवस्थाहरूलाई चाहिँ आफ्नो आफ्नो रोललाई, आफ्नो आफ्नो भूमिकालाई चाहिँ प्रभावकारी तौरबाट चाहिँ कार्यान्वयन गर्ने विषयवस्तुहरू हुन्छन् होइन।
हजुर।
यी सबैको यस्ता खालका सबै कुराहरूको चाहिँ समग्रता नै सुशासनको हो होइन। हामीले सेक्युरिटीको कुरा गऱ्यौँ भनेदेखि चाहिँ एउटा ऊ हुनसक्छ होइन, सेफ्टीको कुरा गर्दा अझ त्यो कम्प्रिहेन्सिभ अझ व्यापक हुनसक्छ।
हजुर।
सुशासन भनिसकेपछि चाहिँ अझ धेरै सवारी चालकहरूको, पैदल यात्रीहरूको, व्यवसायीहरूको, सरकारवाला सरकारी संयन्त्रहरूको अथवा चाहिँ अन्य निकायहरूको समग्र रूपमा त्यो सडक र सुरक्षासँग सम्बन्धन राख्ने, ट्राफिक व्यवस्थापनसँग सम्बन्धन राख्ने, सवारी दुर्घटना न्यूनीकरणसँग सम्बन्धन राख्ने सबै विषयहरूका राम्रा पक्षहरूको चाहिँ जोड नै सडक सुशासन हो भन्ने।
हजुर। अब सडक सुशासनका विभिन्न इन्डेक्सहरूमा हाम्रो अवस्था चाहिँ कुन अवस्थामा छ त? हामी कुन अवस्थामा अब्बल छौँ, कुन अवस्थामा अलिकति कम भएर यसमा चाहिँ काम गर्नु पर्ने अवस्था छ है, नीतिगत रूपमै यो सुधार्नु पर्ने अवस्था छ है भन्ने छ त?
अत्यन्त महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। हामीले नीतिगत रूपमै इन्टरभेन गर्नुपर्ने अथवा चाहिँ त्यो पोलिसीमै इन्टरभेन्सन गर्नुपर्ने विषयहरू पनि छन्। सडक सुशासनका दृष्टिकोणबाट हामीले नेपाल प्रहरीले खास गरिकन, मैले अझ नेपाल प्रहरी मात्रै भन्दा पनि अलिकति पछाडि यसको पृष्ठभूमि थोरै जोड्न चाहन्छु ताकि आम श्रोताहरूलाई यसको लाई चाहिँ बुझ्नलाई पनि सजिलो होस्।
हजुर। हजुर।
हामीले अघि भन्यौँ कि यो नेपालको मात्रै समस्या होइन, यो विश्वव्यापी समस्या हो, विश्वव्यापी रूपमा छ, व्याप्त छ। त्यस कारणले विश्वमा भएका यस्ता खालका समस्याहरूलाई हल गर्नको लागि, निवारण गर्नको लागि कसै न कसैले मध्यस्थता गरिरहेको हुन्छ। आजको दिनमा कुनै स्थापित मध्यस्थता गर्ने कुनै इन्स्टिट्युसन अथवा चाहिँ अन्तर्राष्ट्रिय निकाय संस्था हो भने संयुक्त राष्ट्र सङ्घ नै हो। कुनै पनि विवादका, द्वन्द्वका अथवा यस्ता खालका कुराहरूको, अनि संयुक्त राष्ट्र सङ्घ र यसका विशेषीकृत एजेन्सिजहरू छन् र संयुक्त राष्ट्र सङ्घले पहिलोपटक सन् 2007मा यो सवारी दुर्घटना न्यूनीकरण गर्नका लागि चाहिँ संसारभर नै एउटा ग्लोबल रोड सेफ्टी विकको रूपमा चाहिँ 2007मा चाहिँ मनाएको थियो।
हजुर।
अहिले 2025सम्म आउँदाखेरि चाहिँ अहिले आठौँ यो 12 मे, 12देखि 18 मे 2025मा चाहिँ आठौँ ग्लोबल रोड सेफ्टी क्याम्पेन सम्पन्न भइसकेको अवस्था छ।
हजुर।
यसको मेन थिम नै के थियो, यसपटकको मेन थिम नै के थियो, प्रत्येक त्यो क्याम्पेनहरूमा अथवा विकहरूमा चाहिँ फरक फरक खालका नाराहरू अथवा त्यसका चाहिँ थिमहरू चाहिँ राखिएका हुन्छन्। यसपटकको थिम के थियो भने make cycling and walking safe, cycle र पैदल यात्रुहरूलाई चाहिँ सुरक्षित बनाऊ भन्ने खालको थियो। कारण के भन्दाखेरि चाहिँ 1/4 अफ the, अघि हामीले भन्यौँ सडक दुर्घटनाका मृत्युहरू, घाइतेहरूको कुराहरू गऱ्यौँ, सङ्ख्याका कुराहरू गऱ्यौँ, त्यसबाट मृत्यु हुने घाइते हुनेहरूको सङ्ख्या हेऱ्यो भनेदेखि चाहिँ 1/4 अफ the त्यो पपुलेसन चाहिँ पैदल यात्री र साइकल यात्रीहरू छन् भन्ने तथ्याङ्कले देखाउँछ।
हजुर। हजुर।
त्यस कारणले हामीले विश्वव्यापी रूपमा त्यसरी विभिन्न क्याम्पेनहरू चलिरहँदाखेरि चाहिँ अनि नेपाल पनि संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र भएको कारणले गर्दाखेरि संयुक्त राष्ट्रसङ्घको जुन 2030सम्मको लागि चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल, दिगो विकासका लक्ष्यहरू छन्, त्यो लक्ष्यहरू प्राप्ति गर्ने सन्दर्भमा पनि संयुक्त राष्ट्रसङ्घले एउटा रिजोल्युसन नै पास गरेको छ कि सडक दुर्घटनाबाट मृत्यु हुने र घाइते हुनेको सङ्ख्यालाई चाहिँ सन् 2030सम्ममा चाहिँ आधामा झार्ने। त्यो चाहिँ अलिकति हेर्दाखेरि चाहिँ अलिकति महत्त्वाकांक्षा जस्तो पनि देखिन्छ, तर संयुक्त राष्ट्रसङ्घ र यसका विशेषकृत एजेन्सिजहरूले चाहिँ संयुक्त राष्ट्रसङ्घले रिजोल्युसन नै पास गरेर गरेको विषय हो यो।
हजुर। हजुर।
त्यस कारणले संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रहरूले पनि त्योसँग अलाइन हुने गरी चाहिँ आफ्ना देशका चाहिँ राष्ट्रिय रणनीति तथा कार्ययोजनाहरू चाहिँ बनाइरहेको अवस्था छ।
हजुर।
तदनुरूप नै नेपालको सन्दर्भमा पनि नेपाल रोड सेफ्टी क्याम्पेन लगायत सडक सुरक्षा परिषद लगायतका विभिन्नहरू छन् र तदनुरूपकै कानुनहरू संशोधन गर्ने, संशोधन हुने क्रममा पनि छन्। त्यसको सँगसँगै सबैभन्दा ठुलो वर्ग जोखिममा को हो त भन्दाखेरि चाहिँ हामीले चाहे गण्डकी प्रदेशको कुरा गरौँ, चाहे नेपालको कुरा गरौँ, चाहे विश्वव्यापी रूपमा कुरा गरौँ, खास गरिकन चाहिँ अघि भन्यौँ सबैभन्दा बढी जोखिममा चाहिँ पैदल यात्री, साइकल यात्री र दुई पाङ्ग्रे सवारी साधनमा यात्रा गर्ने, स्कुटर मोटरसाइकलमा यात्रा गर्ने सवारी के अरे यात्रीहरू नै यसको जोखिममा हुनुहुन्छ। त्यो देखिन्छ भनेदेखि चाहिँ हामीले बाई जेन्डर उसको कुरा गऱ्यौँ भनेदेखि नेपालको सन्दर्भ होस् अथवा विश्वव्यापी रूपमै सन्दर्भमा कुरा गर्ने भने चाहिँ महिलाको तुलनामा चाहिँ पुरुषहरू बढी जोखिममा छन्, होइन।
हजुर।
त्यो मृत्यु हुनेको सङ्ख्या, दुर्घटनाबाट घाइते हुनेहरूको सङ्ख्यालाई हेऱ्यौँ भने पनि यसका अरू पछाडि अरू धेरै कारणहरू हुन सक्छन्, जो सडकमा अथवा चाहिँ सवारी साधनहरूको चालकको रूपमा अथवा त्यस क्षेत्रमा चाहिँ बढी खटिने, बढी यात्रा गर्ने अथवा चाहिँ यो विविध कारणले हुनसक्छ। महिलाहरूभन्दा चाहिँ पुरुषहरू बढी जोखिममा छन्। उमेर समूहको कुराहरू गऱ्यौँ भनेदेखि चाहिँ 15देखि 30 वर्षसम्मको उमेर समूह र अझ त्योभन्दा ब्रोडन उसमा गयौँ भने चाहिँ एकदमै जीवनको एकदम राम्रो उसमा चाहिँ 15देखि 50-55 वर्षको उमेर समूहका मानिसहरू नै बढी जोखिममा छन्। भनेपछि हाम्रा इन्टरभेन्सनहरू पनि त्यहाँनिर हुनु पर्यो, उनीहरूलाई लक्षित हुनु पर्यो, होइन। अब एउटा विद्यार्थी, स्कुलको विद्यार्थीहरू हुनुहुन्छ, कलेजको विद्यार्थीहरू हुनुहुन्छ, त्यसलाई जुन युथफुल एजमा हुनुहुन्छ उहाँहरू चाहिँ उहाँहरूलाई नै त्यहाँबाट नै होइन पोलिसीको रूपमा, अघि हामी पोलिसीको कुरा गर्दैथ्यौँ, शिक्षाको सचेतनाको कुरा गर्दैछौँ भनेदेखि त स्कुल कलेजहरूमै त्यो पाठ्यक्रमको रूपमा विकास हुनु पर्यो ट्राफिक सचेतना सम्बन्धी विषयवस्तुहरू। I mean यस्ता खालका इन्टरभेन्सनहरू हुनुपर्छ र पोलिसीमा पनि यस्ता खालका कुराहरू, चाहे त्यो सडकको इन्जिनियरिङको कुरा होस् अर सचेतनाका अथवा शिक्षाका सचेतनाका कुराहरू हुन्, त्यो पोलिसीगत रूपमा नै संस्थागत हुनुपर्छ, इन्स्टिट्युसनलाइज्ड हुनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो।
हजुर। विशेष गरेर अब मृत्युको घाइतेको आँकडा हेर्ने हो भनेर उमेर समुदायको हेर्ने हो भने पनि 15देखि 35 वर्षसम्मका बढी जोखिममा भइरहँदाखेरि अब यो उमेर समूहका व्यक्तिहरू जोखिममा परिरहेको अवस्थालाई मध्यनजर गर्दै हामीले विद्यालय शिक्षामा नै पाठ्यक्रममा नै सडक सचेतनाका कुराहरू ल्याउनु पर्ने आवश्यकता रहेछ होइन त।
एक्ज्याक्टली।
अब त्यो अलावा विशेष गरेर हाम्रो भौतिक पूर्वाधारले हुने विभिन्न भवितव्य घटनाहरू पनि छन् जुन अप्रत्याशित रूपमा घट्छन्। ती घटनाहरू घटिरहँदाखेरि कतिपय अवस्थामा हामीले सरकारलाई अथवा बाटोलाई होइन कहिले कहिले चालकलाई गालिरहेका हुन्छौँ। वास्तवमा त्यहाँ गल्ती कसले भएको, कसैले गर्दा पनि भएको नभएको अवस्था हुनसक्छ। त्यसमा चाहिँ हामीले कस्तो खाले नीति निर्माण बनाउन आवश्यकता छ? के साँच्चै हाम्रा सडक पूर्वाधार नराम्रै भएर घटना घटेका हुनुहुन्छ?
यसको अलिकति ठ्याक्कै अलिकति व्यापक रूपमा हेर्नुपर्छ जस्तो लाग्छ। यसको तपाईँले जुन प्रश्नहरू गर्नुभयो त्यसको ठ्याक्कै एउटा उत्तर चाहिँ छैन, यसका उत्तरहरू चाहिँ छन् तर एउटा उत्तर चाहिँ छैन भन्ने लाग्छ मलाई।
एकदमै। हजुर।
यसको जुन मैले अघि भने यो बहुनिकायगत जिम्मेवारी दायित्व भएको क्षेत्र हो यो, होइन?
एकदमै।
एउटा मात्रै निकाय, एउटा मात्रै एजेन्सीको कारणले गर्दाखेरि चाहिँ यसलाई न्यूनीकरण गर्ने अथवा चाहिँ उसमा झार्न सकिने अवस्था चाहिँ रहँदैन। त्यस कारणले यसको अप्रोच नै अलिक फरक हिसाबले हुनुपर्छ जस्तो लाग्छ। र नेपाल प्रहरीको सन्दर्भको कुरा गर्नुहुन्छ अथवा ट्राफिक प्रहरीको सन्दर्भको कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ नेपाल प्रहरीले आफ्नो खालको राष्ट्रिय अथवा चाहिँ नेपाल प्रहरी रणनीति तथा कार्ययोजना 2080 बनेको छ, त्यसको कार्यान्वयनकै उसमा छौँ।
हजुर।
हामीले खास गरिकन ट्राफिक व्यवस्थापनमा कुरा गर्दाखेरि चाहिँ 3 E को कुरा गर्छौँ नि, होइन? इन्जिनियरिङको कुरा गर्छौँ, एजुकेसनको कुरा गर्छौँ र इन्फोर्समेन्टको कुरा गर्छौँ। यसलाई अझ बढी कम्प्रिहेन्सिभ हिसाबले व्यापक रूपमा हेऱ्यौँ भनेदेखि चाहिँ हामी 3 P को कुरा गर्छौँ। यहाँनिर चाहिँ पहिलो पीले चाहिँ प्रमोसनल भन्छ, प्रवर्धनात्मक गतिविधि क्रियाकलापहरू।
हजुर।
त्यस अन्तर्गत चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ नेसन वाइड रूपमा, देशव्यापी रूपमा ट्राफिक प्रहरीको सञ्जालहरू चाहिँ गर्ने, किनभने पुलिस सर्भिस अथवा ट्राफिक पुलिस सर्भिसलाई चाहिँ आम नागरिकहरूको एक्सेसिबल बनाउने, सहज पहुँचयोग्य बनाउने कुराहरू होस्, अथवा चाहिँ हाम्रो भित्रको चाहिँ क्षमता, होइन, ज्ञान, कौशल, होइन, सिपका कुराहरूलाई चाहिँ अभिवृद्धि गर्ने कुराहरू होस्, अथवा चाहिँ हाम्रो नेसन वाइड नेटवर्कमा चाहिँ हाम्रा फेसिलिटिजहरूलाई चाहिँ गर्ने कुराहरू हुन् एउटा पाटो भने, अर्को पाटो चाहिँ यसका सरोकारवालाहरू, होइन, डिभिजन सडक कार्यालय होस् अथवा स्थानीय तहहरू होस्, प्रदेश सरकार होस् अथवा विभिन्न यातायात व्यवसायी लगायतका चाहिँ जति पनि सरोकारवालाहरू हुन्छन् उहाँहरूलाई चाहिँ एक ठाउँमा ल्याउने, होइन, यसको बारेमा चाहिँ विभिन्न खालका अन्तर्क्रिया छलफलहरू गराउने, यस्तो खालको प्रमोसनल कामहरू गर्छौँ हामी, होइन, प्रवर्धनात्मक कामहरू गर्छौँ।
हजुर।
त्यो पहिलो पीले चाहिँ त्यो भन्छ, त्यसभित्र चाहिँ यो इन्जिनियरिङको पाटोहरू पनि त्यस अन्तर्गत पर्छ भने दोस्रो पीले चाहिँ हामी निरोधात्मक प्रिभेन्टिभ अप्रोचको कुराहरू गर्छौँ, होइन, निरोधात्मक विधिको कुराहरू गर्छौँ। त्यो निरोधात्मक विधि अन्तर्गत चाहिँ स्वाभाविक दुर्घटना हुन गर्न नदिनेलाई के के कुराहरू गर्न सकिन्छ त, होइन, सचेतना अभिवृद्धिका कुराहरू होलान् अथवा सरकारवालाहरूसँग चाहिँ बसेर अन्तर्क्रिया छलफल गर्ने कुराहरू होलान् लगायतका कुराहरू चाहिँ जसले चाहिँ सवारी दुर्घटना न्यूनीकरण गर्नलाई चाहिँ मद्दत पुग्दछ, त्यस खालका सबै खालका प्रिभेन्टिभ कामहरू चाहिँ गर्छौँ अथवा चाहिँ त्यसलाई चाहिँ हामीले दोस्रो पीको रूपमा लिएको छौँ भनेदेखि चाहिँ हाल प्रचलनमा रहेका कानुनहरूको चाहिँ कार्यान्वयन गर्ने कुरा, प्युनिटिभ दण्डात्मक एज इन त्यसको इन्फोर्समेन्टको हिसाबले अघि हामीले 3 को इन्फोर्समेन्ट, त्यो दण्डात्मक जुन नीति छ त्यसलाई चाहिँ प्रचलनमा रहेका कानुनहरूलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्ने कुरा, त्यसको प्रभावकारिता अभिवृद्धि गर्ने कुरा, त्यसलाई चाहिँ सुदृढ बनाउने कुराहरूमा चाहिँ हामीले यस्तो 3 P को अप्रोचमा काम गर्छौँ, जसमा चाहिँ ट्राफिक व्यवस्थापनका 3 E पनि अटेका हुन्छन् भने हामी त्यस अनुसार चाहिँ सवारी दुर्घटना न्यूनीकरण गर्ने, सडक सुरक्षा अथवा चाहिँ सचेतना चाहिँ अभिवृद्धि गर्ने लगायतका काम क्रियाकलाप गतिविधिहरू चाहिँ गर्ने गर्दछौँ।
हजुर। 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 हजुर, विशेष गरेर अब प्रिभेन्टिभ एप्रोचमा अगाडि बढिरहँदाखेरि र प्रमोसनल एप्रोचमा अगाडि बढाउँदाखेरि हालको अवस्थामा पहिले र अहिलेको तुलनामा नागरिकहरू, चालकहरू, यात्रुहरू कतिको सचेत भएको पाउनु भएको छ? कुन अवस्थामा हामी ल्याकिङ छौँ, कुन अवस्थामा अलिकति सचेत भएको पाउनु भएको छ त? केले काम गरिरहेको छ?
अत्यन्त महत्त्वपूर्ण प्रश्न उठाउनुभयो यो। सचेतनाको कुरा आफैबाट सुरु हुन्छ, होइन, ज्ञानको कुरा आफैबाट सुरु हुन्छ कि सुरक्षाको कुरा आफैबाट सुरु हुन्छ, घर परिवारबाट सुरु हुन्छ, अभिभावकहरूले कसरी आफ्नो बच्चा बच्चीहरू अथवा उसलाई नर्चरिङ गरिरहनु भएको छ, स्कुलमा विद्यार्थीहरूलाई चाहिँ कसरी शिक्षा दीक्षा दिइरहेको छ भन्ने खालको कुराहरू। एउटा पाटो चाहिँ यहाँले भने जस्तो प्रचलनमा रहेका कानुनहरू, सवारी नियमहरूको पालना गर्ने कुरा, त्यसको जानकारी राख्ने कुरा छ। अनि अर्को पार्ट चाहिँ के छ भने त्यो जानकारी भएर पनि उल्लङ्घन गर्ने कुरा छ। त्यस कारणले सवारी नियम उल्लङ्घन भनेर भनिन्छ, होइन, ट्राफिक रुल भायोलेसन्स भनेर भनिन्छ। नेपालको सन्दर्भमा अहिले पछिल्ला केही वर्षहरूको स्थिति हेर्ने हो भने हामीले भन्ने गर्छौँ नि, अधिकांशहरू चाहिँ त्यसभित्र भएका, त्यस सेक्टरमा भएका सकारात्मक पोजिटिभ कुराहरूलाई चाहिँ हामी प्रवर्धन नगर्ने, प्रमोट नगर्ने, त्यसभित्र भएका सानातिना लुपहोल्सहरू, सानातिना चाहिँ नेगेटिभ उसकालाई चाहिँ लिएर चाहिँ त्यो कुरालाई चाहिँ प्रमोट गर्ने, प्रवर्धन गर्ने खालको हाम्रो ट्रेन्ड छ। त्यस कारणले सबैभन्दा पहिला त हाम्रो सचेतनाको स्तर, सचेतनाको उसमा चाहिँ सकारात्मकता प्रवर्धन गर्ने खालका हुनुपर्छ भन्ने लाग्छ मलाई। पछिल्लो समयमा हामी हाम्रो सोसियो कल्चरल एउटा जुन खालको चाहिँ एउटा ट्रेन्ड उभाएको छ, सोसियल मिडिया लगायतका चाहिँ यो इन्टरनेटहरूको चाहिँ इनोभेसन्सका कुराहरू छन्, त्यो चिजहरूलाई त सदुपयोग गरेर होइन, एउटा फ्यामिली सोसियल हार्मोनीलाई चाहिँ प्रमोट गर्ने होइन। अब प्रहरीको दृष्टिकोणबाट भन्न चाहन्छु, यो मात्रै होइन, ट्राफिकको विषयवस्तु आउनाले म ट्राफिकको कुरा गर्दैछु, तर यद्यपि सोसाइटीमा हेर्नुहोस् अहिले ड्रग्सको कुराहरू त्यत्तिकै छ होइन, सुसाइडका कुराहरू त्यत्तिकै छन्, मान्छेहरूमा स्ट्रेस छ एक किसिमको होइन।
एकदमै
त्यो स्ट्रेस व्यवस्थापनका उसको कुराहरू चाहिँ मानिसहरूले थोरै अलिकति म अलिकति जोड्न चाहेँ कि हामीले अलिकति आफ्नो धर्मको बारेमा, अध्यात्मको बारेमा होइन, योगको बारेमा, ध्यानको बारेमा पनि त्यस कुरालाई चाहिँ अलिकति कुराकानी गर्नु पर्यो। हाम्रो घर परिवारमा बस्दाखेरि पनि हाम्रो 4-5 जना 6 जनाको सदस्यहरू छौँ, कम्तीमा भौतिक रूपमा बसेर आफ्ना कुराहरू एकअर्कासँग चाहिँ साझा गर्ने खालको त्यो वातावरण बनाउनु पर्यो।
एकदमै।
त्यसले के गर्छ भन्दाखेरि चाहिँ हामीमा भएका, यो सोसाइटीमा भइरहेका अथवा चाहिँ फ्यामिलीमा देखिरहेका विभिन्न खालका स्ट्रेसफुल सिचुएसनलाई चाहिँ पर लैजान्छ। अनि त्यहाँबाट सुरु हुन्छ यो विभिन्न सदाचारका सुशासनका कुराहरू। त्यस कारणले हामीले मबाट सुरु गर्नुपर्छ। मबाट सुरु गरिसकेपछि चाहिँ अनि त्यसपछि मैले त्यो कुनै पनि विषयवस्तुप्रति चाहिँ सकारात्मक सोच्ने। सवारी दुर्घटनाको कुरामा यहाँले भन्नु खोज्नु भएको अहिले पनि के छ भने लापरवाहीकै कुराहरू छन्, हेलचेक्राइकै कुराहरू छन्, मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउने, लागु पदार्थ सेवन गरेर सार्वजनिक यातायात समेतका सवारी साधनहरू चलाउने, हेलमेटहरूको चाहिँ प्रयोग नगर्ने, 3 जना 4 जना चाहिँ एउटा मोटरसाइकलमा 2 जना चढ्न मिल्नेमा चाहिँ 3-4 जनासम्म सवारी गर्ने, बाटाघाटाहरूको स्थिति त्यो छन्, हामी सबैले बुझेकै विषयवस्तुहरू छन् होइन।
एकदमै।
त्यो लगायतका चाहिँ एउटा सार्वजनिक यातायातको सवारी साधनहरू छ, त्यसको सिट क्षमता चाहिँ 12 सिट अथवा चाहिँ 14 सिटको छ। त्यस्तो सवारी साधनमा 20 जना 25 जना झुन्डिएर अथवा चाहिँ खचाखचु भएर चाहिँ यात्रा गर्ने। हामीले हाम्रो जुन एउटा भनौँ न पहाडतिरका अथवा चाहिँ बाटोहरूमा पनि 10 मिनट पनि हिँड्न छोड्यो अहिले होइन।
एकदमै।
त्यसले त त्यो सवारी दुर्घटनाको जोखिम बढाएको छ नि त।
एकदमै।
यो जोखिम बढाउने भन्ने खालको कुरा त एउटा ट्राफिक प्रहरीले उभिएर मात्रै बोलेर हुने कुरा होइन नि त। प्रत्येक टोल टोलमा घर घरमा छलफल अन्तर्क्रियाहरू हुनुपर्छ यस विषयमा, त्यसलाई प्रिभेन्सन गर्ने कसरी भन्ने खालको कुराहरू चाहिँ। एउटा इन्सिडेन्टले सारा गाउँ रित्तो भएको, सवारी दुर्घटनाले चाहिँ सारा गाउँ रित्तो भएको, सारा गाउँ शोकमग्न भएका दृष्टान्तहरू हामीमा छैनन् र। तर त्यो प्रिभेन्सनका लागि हामी कति कामहरू गऱ्यौँ, कति छलफलहरू गऱ्यौँ, कति त्यो कुरालाई चाहिँ हामीले एउटा सकारात्मक दृष्टिकोणबाट लियौँ भन्ने खालको कुरा चाहिँ महत्त्वपूर्ण छ। हामीले यो ट्रान्सपोर्टेसनको मोडललाई नै चेन्ज गर्नुपर्छ जस्तो लाग्छ होइन, कि 10 मिनट 15 मिनट पैदल यात्रा गरेर पुग्ने ठाउँमा चाहिँ 10-15 मिनटको टाइम गऱ्यो भने त एउटा शारीरिक रूपमा पनि
एकदमै।
कसरत हुन्छ अथवा चाहिँ उ हुन्छ, त्यसले चाहिँ फिजिकल रूपमा पनि बनाइरहेको हुन्छ। I mean यो खालका कुराहरू दृष्टिकोणलाई पनि यो जुन ट्रान्सपोर्टेसनको मोडल छ, ट्रान्सपोर्टेसनको माध्यम छ, त्यसलाई पनि परिवर्तन गर्ने र त्यसलाई चाहिँ हामीले आफ्नो दैनिक आनीबानीको रूपमा लियौँ भने पनि सवारी दुर्घटनाका लागि चाहिँ धेरै न्यूनीकरणका लागि चाहिँ धेरै टेवा पुग्छ, सघाउ पुग्छ भन्ने जस्तो पनि लाग्छ मलाई।
एकदमै। विशेष गरेर अब सडक दुर्घटना न्यूनीकरण गर्नको लागि समाज नै बढी जिम्मेवारी छ, तर यहाँ हेर्दाखेरि ट्राफिक प्रहरीलाई बढी जिम्मेवार बनाइन्छ अनि ट्राफिक प्रहरीले कारबाही र कारबाही मात्र गर्छ यसले भनेर जुन तरिकाले समाजसँग ट्राफिक व्यवस्थापनमा खटिनुभएका प्रहरीहरूसँगको सम्बन्ध हुनुपर्ने हो, त्यो अप्रत्यक्ष रूपमा यस्ता कार्यक्रम हुँदा त देखिरहेको छ, तर सडकमा जब गाडी कुदाइन्छ त्यतिखेर ट्राफिक प्रहरीलाई हामीले चाहिँ नकारात्मक दृष्टिकोणले समाजले हेर्ने, अब यिनीहरूले कारबाही नै गर्ने हुन् हामीलाई, होइन, पैसा नै धडाउने हुन्, त्यो तरिकाले देखिएको अवस्था छ कि। यसलाई न्यूनीकरण गर्नलाई के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? के छ कहाँनिर चाहिँ अलिकति हाम्रो सचेतना नै कमी भएको हो कि अथवा हाम्रो त्यहाँ लुप होलहरू पनि छन्?
एक अत्यन्त महत्त्वपूर्ण प्रश्न यो। यो किन पनि महत्त्वपूर्ण छ भन्दाखेरि चाहिँ आम मानिसहरूमा, आम नागरिकहरूमा अथवा चाहिँ आम सडक प्रयोगकर्ताहरूमा चाहिँ सवारी चालकहरूमा यो खालको सोच प्रवृत्ति चाहिँ छ। र यो अघि मैले भने यसको पछाडि के छ भन्दाखेरि चाहिँ नकारात्मकताका कुराहरू छन्। अहिले हाम्रो सोसाइटी कस्तो छ भन्दाखेरि सबैलाई मैले दोष नै दिन खोजेको चाहिँ होइन है, यसलाई अन्यथा नमानिकन गर्दाखेरि चाहिँ हाम्रो ट्रेन्ड प्रवृत्ति नै यस्तो भयो कि हामी कसरी हुन्छौँ त भन्दाखेरि चाहिँ कुनै पनि विषयको चाहिँ मिसइन्फर्मेसन गरेर होइन, गलत सूचना प्रवाह गर्ने सोसाइटीमा अथवा हाम्रा जति पनि उयोहरू छन्, अनि डिसइन्फर्मेसन भनेर भन्छ, दुष्प्रचार गरिदिने होइन, कुनै विषयमा चाहिँ राम्रो काम गर्दा गर्दै पनि 99 राम्रो काम गरेकोलाई चाहिँ एउटा कुनै पायो भने त्यसलाई पुरै दुष्प्रचार गरिदिने र डिफेम गरिदिने होइन, मानहानि गर्ने जस्ता प्रवृत्तिहरू पनि यसको पछाडि छन् जस्तो लाग्छ। अर्को महत्त्वपूर्ण कुरा के हो भनेदेखि चाहिँ ट्राफिक प्रहरीले अघि मैले भने नि कर्तव्य पालनाको सिलसिलामा उसको त ड्युटी नै त्यही हो त, कानुनको प्रचलनमा रहेका कानुनको कार्यान्वयन गर्ने त उसको त कर्तव्य हो। कर्तव्य पालनाको सिलसिलामा ल इन्फोर्समेन्टको अघि भन्यो तिनवटा अप्रोचमा भनेकै छ त, प्रहरीले गरेकै छ त, कहाँ चाहिँ गरेको छैन त भनौँ न। प्रवर्धनात्मक सबै कामहरू गरेको छ। इन्जिनियरिङको पार्टमा चाहिँ यहाँनिर यस्तो भयो, यो सडकमा चाहिँ यो खालको चाहिँ उहरू भएन, रोड फर्निचरहरू भएन, सडक मार्किङ्सहरूको कुराहरू भएन, अथवा चाहिँ आधुनिक वैज्ञानिक ट्राफिक लाइट लगायतका यो कुराहरू चाहिँ भएन, ट्राफिक व्यवस्थालाई चाहिँ पार्किङको समस्या भयो, अथवा चाहिँ बहुतल्य पार्किङहरू राख्ने हो कि सडकलाई चाहिँ फ्लाइओभर अन्डरपासहरू गरेर चाहिँ गर्ने हो, त्यो कुराहरू त आइडेन्टिफाई गरिदिएकै छ त, गरि नै राखेको छ।
हो
भने त्यो पहिलो पीको काम गरिरहेको छ, प्रमोसनल कामहरू गरिरहेको छ, सरकारवालाहरूसँग बसेर अन्तर्क्रिया छलफलहरू पनि गरिरहेको छ।
हो
भने दोस्रो काम चाहिँ नेपाल प्रहरीको उसमा हेर्ने हो भने त समुदाय प्रहरी साझेदारीको अथवा सामुदायिक गतिविधि सामुदायिकहरूको चाहिँ क्रियाकलाप मार्फत प्रिभेन्टिभ अप्रोचका सबै प्रयत्नहरू गरिरहेको छ। स्कुलमा गएको छ, कलेजहरूमा गएको छ, सरकारसँग बसेको छ, सचेतना प्रवर्धन गर्ने कामहरू गरिरहेको छ। यति हुँदाहुँदै पनि अब नभएपछि त्यसपछि त सडकमा त कानुन कार्यान्वयनका लागि बसेको ट्राफिक प्रहरीले त उसको त इन्फोर्समेन्ट भनेको त कानुन प्रदत्त ड्युटीको कुरा हो नि त, त्यो अधिकारको कुरा नभएर ड्युटीको कुरा हो।
हो एकदमै
अनि ड्युटी कर्तव्य पालना गर्ने ट्राफिक प्रहरीले सवारी नियम उल्लङ्घनकर्तालाई कानुन दायरामा ल्यायो भनेर त्यो ल्याएको कुरालाई चाहिँ नेगेटिभिजम गर्ने त राम्रो विषय होइन जस्तो लाग्छ मलाई। यद्यपि फेरि अझै मैले हिजो पनि एउटा एफएममा इन्टरभ्यू गरेको थिएँ, त्यसमा के पनि प्रश्न उठेको थियो भन्दाखेरि चाहिँ ट्राफिक प्रहरीले चिट काट्छ त्यो चाहिँ आफूले कमिसनको लागि भने। मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, यो रेडियो सफलता 103.4 मेगाहर्ज सुनेर बसिरहनुको सम्पूर्ण श्रोताहरू मार्फत चाहिँ ट्राफिक प्रहरीले अथवा प्रहरीले नेपाल सरकारबाट प्राप्त गर्ने रासन तलब बाहेकका कुनै पनि, जस्तो ट्राफिक प्रहरीले यसबाट त्यो चिट काटे बापत अथवा चाहिँ त्यो राजस्वमा जम्मा हुने रकम बापत कुनै एक पैसा एक रुपियाँ पनि प्राप्त गर्दैन। यो भ्रम हो। त्यो भ्रमबाट चाहिँ बाहिर आउनु पनि म सबैलाई आह्वान गर्छु, आग्रह गर्दछु।
हजुर, विशेष गरेर जनचेतनाका कार्यक्रमहरू हाम्रो समाजमा स्थानीय तहमा धेरै भएका छन्, तर जवाफदेहिताको बाटोमा हरेक व्यक्तिहरू चुके जस्तो देखिन्छ कि अहिले त स्थानीय सरकार छ, वडामा जनप्रतिनिधिहरू हुनुहुन्छ, महानगरमा अध्यक्षदेखि लिएर गाउँपालिकामा गाउँपालिका अध्यक्षहरू हुनुहुन्छ, प्रमुख मेयर उपमेयर हुनुहुन्छ, तर चाहिँ सानसाना गतिविधि सडक नबनिदिँदाखेरि, खाल्टो खुल्टी नपुरिदिँदाखेरि होइन विभिन्न दुर्घटनाहरू भएका छन्। ती दुर्घटना हुँदाखेरि यहाँहरूले उहाँहरूलाई खबर यो चाहिँ मेट्नुपर्छ है, कतिपय अवस्थामा स्थानीय तहले नबनेका कुराहरू यहाँले भनिदिँदाखेरि सुनिने अवस्थाहरू पनि हुन्छन्। ती साझेदारीमा कतिको काम भइरहेको छ, कतिको सुन्नुहुन्छ त जनप्रतिनिधिहरूले, यहाँको कुरा के छ?
यो पनि संवेदनशील विषय हो, किनभने सबै सरकारवालाहरू एक ठाउँमा हुन सकिएन, एकले अर्कालाई चाहिँ कम्प्लिमेन्ट गर्ने कुराहरू नै हो, एकले अर्कालाई दोष लाउनुभन्दा पनि एकले अर्कालाई कम्प्लिमेन्ट गर्ने कुराहरू हो। यहाँहरूले भनेका कुरा अत्यन्त संवेदनशील र महत्त्वपूर्ण कुराहरू छन्। जस्तो सडकका कुराहरूमा हेऱ्यो भनेदेखि चाहिँ खानेपानीले सडक खोल्छ, अनि अर्कोको जिम्मेवारी आउँछ, विद्युतका कुराहरू हुन्छन्, टेलिफोनका कुराहरू छन्, होइन, त्यसको मर्मत सम्भारका कुराहरू छन्, पर्याप्त सचेतना सूचनामूलक बोर्डहरू राखिएको छ कि छैन, सावधानीका व्यवस्थाहरू चाहिँ अपनाइएको छ कि छैन, ती कारणहरूले पनि सवारी दुर्घटनाहरू हुने गर्छन्। हामी ट्राफिक प्रहरी निरन्तर रूपमा ती सरकारवालाहरू निकाय संयन्त्रहरूलाई चाहिँ उहाँहरूले पनि गर्नुभएकै हुनुहुन्छ, मैले दोष लगाउनु खोजेको होइन। यद्यपि त्यहाँ कहीँ कतै नपुगेका ठाउँहरूमा ट्राफिक प्रहरीले निरन्तर रूपमा ती निकायहरूसँग, ती एजेन्सिजहरूसँग चाहिँ उहाँहरूलाई चाहिँ त्यो सूचनाहरू चाहिँ आदान प्रदान गर्ने गरेकै हुन्छ। त्यस कारणले एउटा महत्त्वपूर्ण कुरा के पनि हो भनेदेखि चाहिँ हाम्रो पार्टमा पनि सवारी चालकको अथवा हाम्रो देशको अथवा चाहिँ हाम्रो राज्यको चाहिँ क्षमताको उसको कुराहरू के छ, रिसोर्सेसहरूको कुराहरू के छ, होइन, हाम्रो पब्लिकहरूको एक्सपेक्टेसन्स र अभाइलेबल रिसोर्सेस बिचमा चाहिँ केही ग्याप छ जस्तो लाग्छ। त्यो ग्यापलाई चाहिँ मिटिगेट गर्न, त्यो ग्यापलाई चाहिँ फुलफिल गर्ने दिशामा चाहिँ सबै सरकारवालाहरू लाग्नुपर्छ, होइन।
हजुर,
सचेतनाको कुरामा सवारी साधन चलाउँदैछु भनेर भनेपछि हाम्रा बाटाघाटा त यिनै हुन्, होइन। भौतिक पूर्वाधार र उसको कुराहरू चाहिँ एउटा ग्रामीण उसमा गयो भनेदेखि चाहिँ दूर दराजसम्म चाहिँ पनि सडक पुर्याउनु पर्ने अवस्थाहरू छ। ती सडकहरूमा चाहिँ भौतिक पूर्वाधारका कुनै प्रबन्धहरू राम्रो उचित प्रबन्धहरू चाहिँ छैनन्, गरिएका छैनन्, होइन। बाटोघाटाहरू कच्ची छन्, एकदमै सार्प मोडहरू छन्, सार्प उकालोहरू चाहिँ छन्। त्यस्तोमा यात्रा गर्दाखेरि चाहिँ त्यो सवारी साधनको क्षमताभन्दा बढी यात्रा नगर्ने, झुन्डिएर यात्रा नगर्ने, अथवा चाहिँ बाढीको, वर्षाको अथवा चाहिँ पहिरोको जोखिमहरू छ, त्यो जोखिमहरूको चाहिँ पूर्व मूल्याङ्कन गरेर चाहिँ त्यसअनुसारका आफ्ना यात्राका योजनाहरू बनाउने, यी सबै चिजहरू पनि त हाम्रो आफ्नो जिम्मेवारी, दायित्वको, कर्तव्यको कुराहरू हुन् नि।
एकदमै,
यी सबै चिजमा पनि, यस्ता खालका कुराहरूमा पनि आम नागरिक, होइन, सोसाइटी, घर परिवारले पनि रोक्नु पऱ्यो नि। आफ्नो छोरा बच्चा चाहिँ वर्षाले चाहिँ भएको छ, बाढी पहिरोको जोखिमहरू त्यत्तिकै छ, मोटरसाइकल लिएर निस्कँदैछ भनेर भनेपछि त अभिभावकले बाबु त्यसो गर्नु हुँदैन, नानी त्यसो गर्नु हुँदैन भनेर भन्नु पऱ्यो नि त। यस्ता खालका साना तर अत्यन्त महत्त्वपूर्ण विषयवस्तुहरूमा चाहिँ हामीले छलफलै चलाएका छैनौँ अथवा पर्याप्त छलफलहरू नै हुन सकेका छैनौँ अथवा त्यो चिजहरूलाई चाहिँ हामीले गम्भीरताका साथ लिन सकेका छैनौँ।
हजुर।
त्यस कारणले चाहिँ यो सवारी दुर्घटनाको जोखिम बढेको छ भन्ने चाहिँ मलाई लाग्दछ।
हजुर, विशेष गरेर अब राजमार्ग सुरक्षाको कुराकानी गर्दाखेरि अब पोखरा पर्यटकको पनि राजधानी, त्यसमा पनि अब सडक पूर्वाधारहरू बनिरहेको अथवा निर्माणाधीन अवस्थामा रहेका छन्। भारतीय पर्यटकहरूका सवारी साधनहरू पनि नेपालभित्री नै भएको हुनाले त्यसले पनि केही असर दुर्घटनामा केही बढी भूमिका खेलिरहेको अवस्था पनि हुनसक्छ। त्यसलाई मध्यनजर गर्दाखेरि हाम्रा राजमार्गमा हामीले अपनाउनु पर्ने कुराहरू के छन् अनि त्यो अपनाइरहेको कुराहरूमा पनि यहाँहरूले व्यवस्थापन गरिरहँदाखेरि यहाँहरूलाई अभावको सिर्जना कहाँनिर भइरहेको छ, के कुरामा अभाव छ?
अब राजमार्गको सुरक्षाको कुरा गर्नुभयो, अभियसली राजमार्गका सुरक्षाका हाम्रो देशको अथवा चाहिँ हाम्रो जुन एउटा सहरहरू अथवा बजारहरूको संरचनाको कुराहरू हेरौँ, प्रत्येक 50 किलोमिटर जतिको उसमा ठुला सहरहरू छन्। बिचबिचमा अब अहिले त ठुला सहर अथवा बजार र सानोहरू चाहिँ इन्टरलिङ्क नै छन्, कन्टिन्युस छन् होइन त्यो बस्तीहरू। त्यस कारणले ट्राफिक प्रहरीले जहिले पनि के भन्ने गर्छ भन्दाखेरि चाहिँ त्यो ठुलो हाइवेहरू अथवा चाहिँ राम्रो स्मुथ हाइवेहरू छ भने त्यसका सर्टेन गति सीमितताका कुराहरू छन्, त्यो गति सीमितताका कुराहरूलाई चाहिँ पालना गरिदिउँ होइन। बजार क्षेत्रमा हामीले कतिपयहरूमा चाहिँ त्यहाँ राखिएकै छ, बजार क्षेत्रमा 30 किलोमिटर प्रति घन्टाको कुराहरू गरिएको छ अथवा स्कुल क्षेत्रमा 20 किलोमिटर प्रति घन्टाको कुराहरू गरिएको छ। राजमार्गको उसमा अलिक खुल्ला ठाउँहरूमा गएपछि 50 किलोमिटर 60 किलोमिटर प्रति घन्टाका त्यो सबै चिजहरू चाहिँ सडक छेउमा रहेका सूचनाका बोर्डहरू अथवा चाहिँ त्यसमा लेखिएका उल्लेख भएकाहरूको कुराहरू हेरेर त्यसलाई चाहिँ पालना गरिदिन चाहिँ हामी आग्रह गर्छौँ, आह्वान गर्छौँ होइन। अनि यहाँले भन्नुभयो छिमेकी मुलुकहरूबाट सवारी साधन आउँछन्, भारतबाट मात्र नभएर चिनबाट पनि सवारी साधनहरू आइरहेको अवस्थाहरू छ। त्यसमा हामीले सवारी नियम चालकका लागिहरू भनेको त युनिभर्सल नै हुन्छन् होइन।
एकदमै हजुर।
सडक बत्तीका कुराहरू हुन् अथवा चाहिँ सडकमा रोड मार्किङ गरिएका विषयवस्तुहरू हुन् सडक सवारी चालकको लागि त। त्यस कारणले सवारी चालक बनिसकेपछि संसारभरका अथवा चाहिँ युनिभर्सल नियमहरूको चाहिँ जानकार हुन नै पर्यो।
हजुर।
त्यस कारणले हामीले जुन सवारी चालक अनुमति पत्र प्राप्त गर्ने बेलामा नै त्यसको जति पनि यो ड्राइभिङ
हजुर, लाइसेन्स वितरण।
सेन्टरहरू अथवा चाहिँ उहरू हुनुहुन्छ उहाँहरूले पनि ठिक हिसाबले उहाँहरूलाई सिकाउने होइन, परीक्षाका प्रणालीहरू पनि एकदम दुरुस्त ट्रान्सप्यारेन्ट हुने, त्यसमा त्यसरी चाहिँ गऱ्यौँ भनेदेखि चाहिँ सवारी दुर्घटना न्यूनीकरणको सुरुबिन्दु भनेकै सवारी चालक अनुमति पत्र प्राप्त गर्ने प्रणालीसँग पनि सरोकार राख्छ। त्यसकारण फेरि भने कि नेपाल पोखराको एउटा पर्यटकीय राजधानीको रूपमा पनि परिचित छ र बुटोल अथवा रूपन्देहीबाट यहाँ आउने अथवा चाहिँ यता वीरगञ्ज नाका हुँदै चाहिँ यहाँ आउने नेपालीहरू, भारतीय पर्यटकहरू अथवा चाहिँ यस पर्यटकीय राजधानीमा आउने, गण्डकी प्रदेशको राजधानीमा आउने पर्यटकहरूका सवारी साधनहरूको उनीहरूको सुरक्षा, उनीहरूको सेफ्टी हाम्रो सरोकारको विषय हो, यो प्रदेशको सरोकारको विषय हो। उहाँहरू सुरक्षित यात्रा गर्न सक्नुभयो भने नै त्यसले उहाँले लिएर जाने एउटा पोजिटिभ म्यासेजले फेरिदेखि अरू पर्यटकहरू थपिने आउने सम्भावनाहरू चाहिँ जीवित रहने हो अथवा चाहिँ सम्भावनाहरू चाहिँ ओपन खुल्ला रहने हो। त्यस कारणले हामी यहाँ जति पनि त्यस्ता खालका कुराहरू गर्छौँ, पर्यटक मैत्री, पर्यटन मैत्री र ती व्यवहारहरू गरौँ, त्यस्ता खालका कुराहरू चाहिँ गरौँ, तब यसले चाहिँ एउटा हाम्रो यो प्रदेशको इकोनोमिक एउटा उसमा पनि सपोर्ट गर्छ भन्ने खालका कुराहरू छन्।
हजुर।
र त्यति गर्दै भन्दै गर्दाखेरि चाहिँ कुनै पनि सवारी नियम उल्लङ्घन हुने किसिमका गतिविधि क्रियाकलापहरू अथवा चाहिँ लापरवाही गरेर सवारी दुर्घटनाको जोखिम बढाउने कुनै पनि किसिमका क्रियाकलाप गतिविधिहरू नगरौँ भन्ने आह्वान गर्न चाहन्छु म।
हजुर, जस्तो यहाँहरूले सीमित स्रोतका बावजुद पनि आफ्नो तर्फबाट उल्लेख्य भूमिका खेलिरहेको हामीले देखिरहेका छौँ। प्रविधि रूपमा सम्पन्न गर्नुपर्छ भनेर चाहिँ भनिरहेको पनि छ, नेपाल सरकारले भनिरहेको छ, जनप्रतिनिधिहरूले पनि प्रविधि सम्पन्न गर्नुपर्छ, ठाउँ ठाउँमा सीसीटीभी क्यामेरादेखि लिएर ट्राफिक लाइटको पनि व्यवस्था गर्नुपर्छ भनिरहेको छ। तर ती व्यवस्थापनमै हामी चाहिँ कहाँ कहाँ चुके जस्तो पनि त्यो प्रविधि चलाउन नजान्दाखेरि सुविधाभन्दा पनि नागरिकले अलिक दुविधा खेलेका हुन् कि, अथवा प्रविधिलाई प्रयोग गर्न नजान्दाखेरि योभन्दा त पहिलेकै ठिक छ भनेर हामीले झन्झट मानेको हो जस्तो पनि देखिन्छ कि। यसलाई यहाँले कसरी लिनु भएको छ अनि यहाँहरूलाई अलिकति प्रविधि सम्पन्न गर्नको लागि तत्काल गर्न सक्ने कार्यहरू के के छन् त? स्थानीय तहले, गण्डकी प्रदेश सरकारले के के सहयोग गर्यो भने यहाँहरू प्रविधि सम्पन्न भएर अहिले भइरहेका घटनाहरूलाई अलिकति न्यूनीकरण गर्न सहयोग पुग्थ्यो होला?
हजुर, यो पनि यहाँले बडा महत्त्वपूर्ण उठाउनु भएको छ। ट्राफिक प्रहरीलाई वास्तवमा त्यो सडकमै निस्केर धुवामा धुलोमा घाममा बसेर ड्युटी गर्ने रहर पनि होइन कि वास्तवमा।
आजको दिनमा अहिलेको समयमा त हामी पनि ट्राफिक प्रहरी पनि कन्ट्रोल रुममा बसेर होइन, त्यहाँबाट चाहिँ मोनिटरिङ सीसीटिभी लगायतका उयोबाट चाहिँ आधुनिक वैज्ञानिक उपकरणहरूलाई चाहिँ मोनिटरिङ गरेर होइन, त्यसको त्यो सहरको त्यो बजारको ट्राफिकको चाहिँ रेगुलेट गर्ने होइन, व्यवस्थापन गर्नेदेखि लिएर सवारी नियम उल्लङ्घनकर्ताहरूलाई पनि त्यसैको माध्यमबाट होइन हेरेर त्यसपछि भोलि उल्लङ्घनकर्ताको घर घरमा नै चिटहरू अथवा सवारी नियम उल्लङ्घनका कसुरका उसलाई चाहिँ जरिवाना गर्ने व्यवस्था उसका कुराहरू चाहिँ त्यो खालको भइदियोस् भन्ने त हाम्रो पनि चाहना हो।
एकदमै।
र ती चिजहरू चाहिँ ग्रेजुअल्ली हुनु पनि पर्छ, किनभने समय सापेक्ष रूपमा प्रविधि र उपकरणहरूको चाहिँ उपयोग गर्न सकिएन भनेदेखि हामी विश्वव्यापी रूपमा नि पछाडि पर्ने नै कुरा हो। त्यस कारणले पहिलो पार्ट चाहिँ नेपाल प्रहरीले अथवा ट्राफिक प्रहरीले आफूलाई अपडेट गर्ने कुराहरूमा चाहिँ पर्याप्त प्रयत्नहरू गरिएको छ। हाम्रो आन्तरिक रूपमा विभिन्न ट्रेनिङहरू, ओरिएन्टेसनहरूको माध्यमबाट चाहिँ ज्ञान बढाउने, सिप बढाउने र यस क्षेत्रप्रतिको चाहिँ सकारात्मकता, एटिट्युड प्रवर्धन गर्ने, यसतर्फ चाहिँ नेपाल प्रहरीले अथवा ट्राफिक प्रहरीले चाहिँ पर्याप्त प्रयत्नहरू चाहिँ गर्दै आइरहेको अवस्थाहरू चाहिँ छ।
हजुर।
हामी त्यसमा अपडेट हुने क्रममा पनि छौँ। र बाँकी रह्यो यहाँले प्रश्न गर्नुभएको चाहिँ सडकमा आउने भौतिक पूर्वाधारको आधुनिक वैज्ञानिक उपकरणका कुराहरू, ती सबै चिजहरूको लागि चाहिँ नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तहहरूका चाहिँ जो जे जिम्मेवारीमा छन्, सडकमा खटिने प्रहरीलाई आधुनिक वैज्ञानिक उपकरण र सुविधा सम्पन्न प्रविधियुक्त बनाउनु भयो भनेन अनि त्यसपछि जति पनि ग्रिभान्सेसहरू छन्, आम नागरिकहरूबाट हुने ग्रिभान्सेसहरू छन्, अथवा चाहिँ यसमा यस्तो भयो त्यसमा त्यो जति पनि ग्रे लाइनहरू छन् होइन, गुनासाका ग्रे लाइनहरू छन्, त्यसलाई निम्च्यान पार्न अथवा चाहिँ जिरोमा लैजान सहज हुन्छ त होइन। त्यस कारणले सडकका पूर्वाधारहरू विकास गरिरहँदाखेरि यति धेरै सरकारले इन्भेस्ट पनि त गरिरहेको छ नि त सडक उसका लागि चाहिँ एउटा गाउँ गाउँसम्म सडक पुर्याउने सन्दर्भमा, त्यसमा यी सबै सुविधा सम्पन्न अथवा चाहिँ आधुनिक वैज्ञानिक उपकरणहरू प्रविधि मैत्री बनुन्, त्यसलाई बनाउने सन्दर्भमा चाहिँ योजनाहरू तदनुरूपकै बनुन् होइन। हामीले हाम्रो मात्रै कुरा हेरेर हुँदैन, मैले अघि पनि भने हाम्रो अन्तर्राष्ट्रिय यो हामीले पुरा गर्नुपर्ने विषयवस्तुहरू चाहिँ के छन् होइन, हाम्रो दायित्वका विषयवस्तुहरू के छन्, नेपालको चाहिँ नेसनल स्ट्राटेजी एन्ड एक्सन प्लानहरू चाहिँ के छ, हाम्रो प्रदेश सरकार र स्थानीय तहहरूले पनि तदनुरूपकै स्ट्राटेजी र एक्सन प्लानहरू बनाउनै पर्छ। होइन भनेदेखि भोलि त अन्तर्राष्ट्रिय उसमा चाहिँ एउटा जुन स्थापित संयन्त्र छ त्यो संयन्त्रमा नेपालले आफूले पुरा गर्नुपर्ने प्रतिबद्धताहरू पुरा गर्न नसक्ने अवस्थाहरू आयो भनेदेखि त यो देशकै लागि घाटा हो नि त। त्यस कारणले हामीले त्यो दृष्टिकोणबाट पनि हाम्रो आफ्नो, हामीलाई के लाग्छ, हाम्रो सवारी दुर्घटनाका उसका कुराहरू चाहिँ भइरहेका छन्, तर के कारणले भएका छन् ती अलि लघुत्तम रूपमा चाहिँ त्यसलाई आइडेन्टिफाई गर्ने कुराहरू पनि भएकै छन् भनेदेखि चाहिँ यस्तै खालका कुराहरूमा चाहिँ सानातिना कुराले चाहिँ ठुलो डिफ्रेन्सेस ल्याउँछ, एक एक गरेर एक एक थोपाले चाहिँ समुद्र बन्छ भन्ने जस्तै नै हो यो कुराहरू चाहिँ।
हजुर।
त्यस कारणले सबै सरकारवाला निकायहरू चाहिँ ले यो खालको चाहिँ ग्राभिटी, यसको गम्भीरता अथवा चाहिँ यसप्रतिको चाहिँ बुझेर हामीले पालना गऱ्यौँ, कार्यान्वयन गऱ्यौँ भनेदेखि चाहिँ हाम्रो आफ्नो स्थानीय तह, स्थानीय स्तरमा भएको कुराहरूका कमी कमजोरीहरू पनि हट्दै जान्छन्, यसको सडक सुरक्षा सचेतनाका कुराहरू पनि अभिवृद्धि हुँदै जान्छन्, स्ट्रेन्थन हुँदै जान्छन् र यसले चाहिँ हाम्रो नेसनल स्ट्राटेजी एन्ड एक्सन प्लानमा पनि सपोर्ट गर्छ र इन्टरनेसनल्ली लिइएको जुन लक्ष्य छ अथवा उद्देश्यहरू छन् त्यसलाई फुलफिल गर्न पनि यसले चाहिँ सघाउ पुर्याउँछ भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु।
हजुर। एकदमै। अब अहिले ट्राफिक सप्ताह चलिरहेको अवस्था छ, जिम्मेवार चालक म अनि त्यस्तै गरी प्रहरी मेरो साथी भनेर हामीले चाहिँ अभियानहरू अगाडि बढाइरहेका छौँ। यो अभियान अब आज पाँचौँ दिन होइन त, अब यतातिर कुराकानी गरौँ, कसरी अगाडि बढिरहेको छ, चालकहरू अथवा सवारी अन्य व्यक्तिहरू चाहिँ कतिको संलग्न उत्सुक भएर यसको बारेमा चासो देखाइरहनु भएको छ त के छ?
हजुर, यसपालिको यो सडक सुरक्षा तथा ट्राफिक सचेतना सप्ताह 2082 को जुन थिम छ त्यसलाई नै हामीले जिम्मेवार चालक म, जिम्मेवार यात्री हामी, सुरक्षित सडक र सवारी हामी सबैको जिम्मेवारी भन्ने मूल नाराको रूपमा चाहिँ लिएका छौँ अथवा यसको आदर्श वाक्यको रूपमा चाहिँ यसलाई लिएका छौँ। यसले तिन चारवटा कुराहरूलाई चाहिँ समेट्छ अथवा चाहिँ यसलाई अलिकति कम्प्रिहेन्सिभ हिसाबले व्यापक रूपमा हेऱ्यो भनेदेखि चाहिँ चालक नै हो सवारी दुर्घटनाका पहिलो त्यसलाई न्यूनीकरण गर्ने अथवा चाहिँ पहिलो गर्ने त चालक नै हो। त्यस कारणले चाहिँ हरेक चालक, सवारी चालक चाहिँ जिम्मेवार हुनु पर्यो होइन, त्यसलाई जोड्न खोजिएको छ। जिम्मेवार यात्री हामी, चाहे त्यो पैदल यात्री हौँ, चाहे त्यो साइकल यात्री हौँ, चाहे त्यो सार्वजनिक सवारीका यात्री हौँ, वाट एभर जुनसुकै हौँ, वेएभर हामी जोसुकै हौँ, त्यो यात्रीको पनि जिम्मेवारी उत्तिकै नै छ होइन। मैले चाहिँ सिट क्षमताभन्दा बढी भएको उसमा सवारी साधन चढ्नु हुँदैन, मैले चाहिँ होइन, सवारी नियमहरूको चाहिँ पालना गर्नुपर्छ, पैदल बाटोमा हिँड्दाखेरि पनि सुरक्षित तवरबाट चाहिँ बाटोको सडकको के अरे प्रयोग गर्नुपर्छ भन्ने लगायतका कुराहरू चाहिँ यात्रीलाई पनि जिम्मेवार बन्नुपर्छ। यो चालक जिम्मेवार भयो, सबै खालका यात्रीहरू जिम्मेवार भए भनेदेखि नै अनि त्यसपछि चाहिँ सडकको सुरक्षा प्रवर्धन हुनसक्छ, होइन, सडकको सुशासन प्रवर्धन हुनसक्छ। त्यसै कारणले त्यो भयो भनेदेखि चाहिँ त्यस कारणले सबै हामी सबैको जिम्मेवारी हो, साझा जिम्मेवारी हो, यसमा चाहिँ साझा प्रयास हुनुपर्छ, सामूहिक प्रयास हुनुपर्छ भन्ने ध्येय उद्देश्यले नै हामीले यो कार्यक्रमको चाहिँ गरेका छौँ, थिमको रूपमा लिएका छौँ। भने अघि मैले भने खास गरिकन 4-5 वटा उद्देश्यहरूमा चाहिँ होइन, सडक सुशासन, सडक सुरक्षा, सवारी अनि त्यसपछि सचेतना प्रवर्धन गर्ने र सवारी दुर्घटना न्यूनीकरण गर्दै धनजनको क्षति कम गर्ने नै प्रमुख लक्ष्य हो, यसको उद्देश्य हो। त्यसो हुँदै गर्दाखेरि चाहिँ सबै सरकारवालाहरूलाई चाहिँ एक ठाउँमा ल्याउने, अन्तर्क्रिया छलफलहरू गर्ने अर्को उद्देश्य रहेको छ भने प्रचलनमा रहेको कानुनहरूको कार्यान्वयन गर्ने कुरा अर्को उद्देश्यको रूपमा रहेको छ। त्यसै गरी अहिले हामी एउटा एफएममा इन्टरभ्यू गरिरहँदाखेरि चाहिँ सबैवाला नागरिक समाज, होइन, आम सञ्चार जगत, होइन, सरकारवाला सबै यातायात व्यवसायी, स्कुल विद्यालय, होइन, सम्पूर्ण चाहिँ लाई एक ठाउँमा ल्याउने यस्ता खालका कुराहरू चाहिँ यसलाई चाहिँ सडक सुशासन हुने, प्रवर्धन हुने खालका गतिविधि क्रियाकलापहरू गर्ने, होइन, स्थानीय उसमा भएका समस्याहरूको चाहिँ पहिचान गर्ने, समस्याहरू पहिचान हुन ठिक हिसाबले पहिचान हुन सक्यो भने नै त्यसको निराकरणका उपायहरू खोज्न सकिन्छ। यी सबै दृष्टिकोणबाट भइरहेको छ र आज हामी पाँचौँ दिनको यो सप्ताहको चाहिँ पाँचौँ दिनमा छौँ। आज पोखरा केन्द्रित विभिन्न पर्यटक सवारीहरू लक्षित विषयवस्तुहरू गतिविधिहरू गर्दैछौँ भने सँगसँगै सार्वजनिक यातायातका सवारी साधनहरूमा भाडा दरको अनुगमन गर्ने, होइन, अनि यो विभिन्न आरक्षणका सिटका विषयवस्तुहरू छन् त्यसको अनुगमनहरू गर्ने लगायतका क्रियाकलाप गतिविधिहरू चाहिँ हामी आजको पाँचौँ दिनमा गर्ने छौँ र यो प्रदेशव्यापी रूपमा नै चलिरहेको छ।
हजुर, एकदमै कार्यक्रमको अन्त्यमा पनि छु। बर्खाको समय पनि छ, विभिन्न दुर्घटनाहरू हुने प्रक्षेपण पनि भइरहेको छ। यो वर्ष अत्याधिक मात्रामा पानी पर्ने र लाखौँको मानिसलाई प्रभावित पार्ने भनेर मौसम विभागले पनि आँकडा गरिरहेको अवस्था छ। विपद व्यवस्थापन समितिहरू पनि बनिरहेका छन्। अन्तमा सवारी चालक, पैदल यात्रु तथा सर्वसाधारणको लागि केही सन्देश छ?
अत्यन्त महत्त्वपूर्ण प्रश्न फेरि एउटा विषय उठाउनुभयो। यसपालिको वर्षा अन्य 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 विगतकाहरूभन्दा चाहिँ अझ बढी वर्षा हुने आकलन गरिएको, पूर्वानुमान गरिएको अवस्थाहरू छ। गण्डकी प्रदेशभरि हाम्रा सडकहरू, हाम्रा जुन भूगोलको दृष्टिकोणबाट पनि पहाड, होइन, हिमाल पहाड तराईसम्मका हाम्रो भौगोलिक अवस्थितिका विषयवस्तुहरू छन् र एकदमै त्यो वर्षाको सङ्घारमा छौँ हामी। त्यस कारणले हामीले हाम्रो यात्राका योजनाहरू बनाउँदाखेरि चाहिँ अत्यावश्यक बाहेककाहरूमा यात्राका योजनाहरूलाई नै कम गर्ने हो कि हामी कहाँ त एकदमै अनावश्यक रूपमा पनि यात्रा यहाँदेखि त्यहाँ, त्यहाँदेखि त्यहाँ गर्ने खालको आनीबानीहरू पनि त छन् नि त। वास्तवमै त्यस्ता खालका आनीबानीहरूलाई चाहिँ हटाउँ। यात्रा गर्दाखेरि चाहिँ नजिकको प्रहरी कार्यालय अथवा चाहिँ ट्राफिक प्रहरी कार्यालय अथवा चाहिँ त्यो सडकको अवस्थाहरू चाहिँ के छ त्यसको पूर्व जानकारी लिएर चाहिँ यात्रा गर्ने बानी बसालौँ। त्यसपछि आफ्नो वरपर भएकाहरू अथवा चाहिँ कुनै त्यसको जोखिमपूर्ण यात्रा गर्न खोज्नेहरू अथवा त्यस्तो खालको अवस्थाहरू छन् तिनलाई चाहिँ निरुत्साहित गरौँ यात्रा नगर्नुको लागि। यदि त्यो यात्रा हाम्रा बाध्यात्मक परिस्थितिहरू पनि हुन्छन् नि, फेरि इमर्जेन्सिजहरू पनि हुन्छन्, होइन, त्यस्ता अवस्थामा चाहिँ एकले अर्कालाई चाहिँ सहयोग गर्ने, सहयोगको भावनालाई पनि अभिवृद्धि गरौँ, होइन। सरकारवालाहरूले चाहिँ यसरी एउटा होलिस्टिक अप्रोचमा चाहिँ सबैले आफ्नो आफ्नो जिम्मेवारी, कहीँ कतै पहिरो जाला अथवा चाहिँ बाढी आउला, पहिरो जाला, सडक बिग्रला, तत्काल डिभिजन सडक कार्यालय, स्थानीय तह अथवा चाहिँ सरकार अथवा त्यहाँका चाहिँ भलिन्टियर रूपमा चाहिँ तयार भएका हाम्रा केही भलिन्टियरहरू पनि हुनुहुन्छ, उहाँहरू हामी सबै मिलेर चाहिँ समग्रतामा यसलाई उसलाई चाहिँ सहजता ल्याउने दृष्टिकोणबाट काम गऱ्यौँ भनेदेखि चाहिँ त्यसको सडक दुर्घटनाको चाहिँ जोखिम न्यूनीकरण गर्न सकिन्छ, त्यसबाट चाहिँ हुन सक्ने धनजनको क्षति कम गर्न सकिन्छ भन्ने आह्वान गर्दै रेडियो सफलता 103.4 मेगाहर्ज सुनेर बसिरहनुभएका श्रोताहरू र आफ्नोमा मात्रै नभएर यो मेसेज, यो सन्देश आफ्नाहरू अथवा चाहिँ आफ्नो घर घरमा सञ्चार गरिदिनु हुन पनि म आग्रह गर्न चाहन्छु। यसै सानो सानो कुराहरूलेबाट नै हामीले ठुलो कुराहरू अचिभ गर्न सक्छौँ। एउटा कुनै मानिसको जीवन बचाउन सक्यौँ, आफ्नो सानो प्रयासले चाहिँ जीवन बचाउन सक्यौँ भने पनि त्यो परिवार, त्यो घरको लागि, त्यो व्यक्तिको लागि चाहिँ धेरै ठुलो पुण्य काम हुन्छ। त्यस कारणले हामी सबै सरकारवालाहरू जतिहरू छौँ आफ्नो आफ्नो क्षेत्रमा जिम्मेवारीपूर्वक आफ्नो दायित्व बोध गरेर काम गरौँ। ट्राफिक प्रहरी, नेपाल प्रहरी हरदम हामी यो कामको लागि चाहिँ तयार छौँ। हाम्रा पूर्व तयारीहरूदेखि लिएर ती सबै कुरा चाहिँ हामी तयारी अवस्थामा नै छौँ। सहयोगको भावनालाई मानवीय दृष्टिकोणबाट पनि एउटा ह्युमेनिटेरियन ग्राउन्डमा पनि सपोर्ट गर्नुपर्ने कतिपय कुराहरू हुन्छन्, त्यसमा चाहिँ अगाडि सरौँ होइन।
हजुर,
त्यसो गऱ्यौँ भनेदेखि चाहिँ हामीले हाम्रो जुन उद्देश्यहरू छ त्यसमा चाहिँ हामी सफल हुन्छौँ भन्ने म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।
हुन्छ, यो समय र संवादका लागि धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, कार्यक्रम समय सन्दर्भमा रहेर आज हामीले कुराकानी गऱ्यौँ नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय गण्डकी प्रदेशका प्रमुख प्रहरी उपरीक्षक दानबहादुर थापासँग विशेष गरेर नेपालको अहिलेको ट्राफिक अवस्था, गर्नुपर्ने कार्यहरू र अपनाउनु पर्ने विभिन्न सावधानीहरू र हामी कुन स्थितिमा छौँ र त्यो स्थितिबाट अगाडि बढ्नको लागि सबै जिम्मेवार नागरिकहरू कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै भोलि फेरि अन्य विषयवस्तुमा कुराकानी गर्ने बाचाका साथ आजको यो बसाइबाट म कार्यक्रम प्रस्तुता मधु अधिकारी पनि बिदा हुन्छु। तपाईँको बाँकी पल सुखद रहोस्। रेडियो सफलता सुन्दै गर्नुहोला। शुभ दिन।